विटप हाँगाहरू छन्। के आठवटा हाँगा? 5 तत्व, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहंकार। अष्टविटपो नवाक्षो, 9वटा आँखा छन् भनेको के रहेछ? हाम्रा शरीरमा 9वटा द्वार।
नौद्वार, नौद्वार,
यही शरीरको हेर्नुहोस् है, ब्रह्म सत्यम जगत मिथ्या, तर ब्रह्म र जगत के हो भन्दा त्यो आत्मा सत्यै सत्य छ, आत्मा ब्रह्म हो, तर आत्मा बसेको घर कस्तो छ?
नौ
यो घरको परिभाषा दिँदै हुनुहुन्छ।
वृक्ष,
नवाक्ष्यो नौद्वार, दशच्छदी, 10वटा छेदनबाट निक्लिन्छ अरे। के छ छेदन भन्दा चाहिँ 10वटा प्राण, प्राण पान समान उदान व्यान, अनि 10 प्राण 10 उपप्राण, 5 प्राण 5 उपप्राण गरेर 10वटा प्राण छन् भने दुई खागो त्यस्तो वृक्षमा दुईटा चरा बसेका छन् अरे।
प्वाल, खोर, 10 10 जम्मा
के? जीव र आत्मा रूपी चरा।
पिँजडामा
इहादि वृक्ष, यो संसार रूपी वृक्ष। हेर्नुहोस् त, अनि यस्ता यस्ता एक एक श्लोकको कुरा अब यो सबै सिक्दा कति बेला होला?
उल्टो,
अब अहिले मैले पो सर भनेको है, सबै सिक्न कति होला? यसो एउटा श्लोकको कुरा गर्दैछु, ती कुरालाई गहिरिएर बुझ्ने हो भने कस्तो कुरा होला भन्नु त?
वृक्ष पनि,
ज्ञानै ज्ञान छ, तर कथै कथाले सकिएर बिग्रेको पो त है।
वृक्ष पनि उल्टो छ फेरि।
हरेक ज्ञान औ यति गहिरो कुरा छ, तर के गर्दैछौँ हामी? बाहिर बाहिर भाग्दैछौँ। त्यो यो माया र ब्रह्मको विषयमा भागवतमा 4 श्लोक मात्रै हो, मात्रै 4वटा श्लोक हो। 4वटा श्लोकमा के छ? पहिलो श्लोकमा ब्रह्म तत्व, ब्रह्म एक छ अविनाशी। दोस्रोमा माया तत्व, तर उनै ब्रह्मबाट माया विक्षेप बन्यो, अनि विक्षेप बनेर के प्राप्त भयो?
माया तेस्रो
जगत तत्व। तेस्रोमा जगत बनियो। अब फेरि के छ? ब्रह्मबाट मायाद्वारा जगत बनियो भने अब के छ चौथो? जिज्ञासा तत्व। तत्व जिज्ञासा, आत्म जिज्ञासाद्वारा फेरि ब्रह्म चिन्नु छ। भागवत यति हो। तपाईँ भागवत सुन्नुहुन्छ भने सरै म अहिले भनिदिन्छु, सकिन्छ। सुन्नुहुन्छ? पहिलो श्लोक अहमेवासमेवाग्रे। कति बज्यो? यो घडी कुदिरहन्छ र बेटा। ए 2 मिनट रहेछ, म भागवत सकिदिन्छु, सुन्नु ध्यान दिएर।
20, 3 20
अहमेवासमेवाग्रे नान्यदेव सत् असत् परम पश्चात अहम यदेतच्च यो वशिष्यत सोस्म्यहम्। पहिलो श्लोक ब्रह्म एक छ, पहिला पनि छ पछाडि पनि छ। तर दोस्रो श्लोक ऋतेर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्धिरात्मन मायाम यथा भासो यथा तम। छलाई छैन बनाइदिन्छ, छैनलाई छ बनाइदिन्छ, यही माया हो। साँझ पख बाहिर निक्लिएको त सर्प देखेर कालिएर पर भागेको, परबाट ढुङ्गाले हानेको त सर्प भाग्दैन, भ्याक्क गर्छ। है बत्ती लिएर आइजान तेरो बाजे कत्रो सर्प, घाँस ल्याउन पाइन भनेको त गएको त के रहेछ, घाँस लिन जाँदाको नाम्लो, त्यही नाम्लोलाई सर्प भएर हानेछ।
डोरी रहेछ, डोरी रहेछ।
सर्प थियो बेरियो कहिले, बत्ती बाली हेऱ्यौँ सबैले, थुप्रो त देखियो अहिले, सर्प भनी डोरीमा। यो मनले के दुःख दियो, यो मनले के दुःख दियो, फर्की फर्की मायामा भुलेर।
ताली है ताली।
श्री कृष्ण तिम्रो श्यामलो रूप, श्री कृष्ण तिम्रो श्यामलो रूप, हृदयमा झलझली झल्किन्छ। कस्तो छ कृष्णको रूप? जो नित्य छ स्वयं प्रकाश, जो नित्य छ स्वयं प्रकाश, कुनै युग हुँदैन नाश, कुनै युग हुँदैन नाश, लाग्छ मलाई उनैको आशा, लाग्छ मलाई उनैको आशा, गर्छु भजन यो चित्त खसेर, गर्छु भजन यो चित्त खसेर। श्री कृष्ण तिम्रो श्यामलो रूप, श्री कृष्ण तिम्रो श्यामलो रूप, हृदयमा झलझली सर्प भनी डोरीलाई भुलेर जो सत्य हो त्यो देखिँदैन, जो सर्पै होइन त्यो भान। अनि त्यो सर्प हो, डोरी पहिला पनि डोरी नै थियो, अहिले पनि डोरी नै हो, त्यसको के गल्ती? त्यो सर्प कहाँबाट आयो? म भित्रको भान हो। यही हो माया।
नाच।
तद्विद्धिरात्मनो मायाम, दोस्रो भागवतको श्लोक। तेस्रो के? अब के भन्छ? यथा महन्ति भूतानि भूतेषु च्वपतेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं। त्यही मायाद्वारा के भयो? महन्ति मोहतत्वको सिर्जना भयो। भूतानि पञ्चमहाभूत उच्च अवतेष्वनु, सानोदेखि ठुलोसम्म ओही जगत बनेर व्याप्त भयो मायाद्वारा बनिएको जुन तत्त्व, तर के हो?
महत्त्व।
असत्य हो। त अब त्यसमा के भयौँ? हामी पनि आयौँ। तेस्रो श्लोक। अब त्यसो भने जगत बनियो त ब्रह्म त सत्य थियो, त्यसबाट असत्य माया भयो, त्यही मायामा हामी भयौँ भनेको नि।
खेलियो। बाध्यौँ।
म सुतेको थिएँ, सुतेको बेला थाहै नपाई मैले आफूलाई भुलेछु, त्यसलाई के भने? निन्द्रा भने। त्यो माया हो। सुन्नुहोस् है, निन्द्रा के हो?
माया।
माया हो। त्यो निन्द्रा रूपी मायाले के बनाएछ? फेरि घर बनाएछ, फेरि बारी जग्गा बनाएछ, शरीर बनाएछ, तर के को? सपनाको सबै बनियो, कहाँ टोटल बनायो के?
श्रीमती ल्याएछ, बच्चा पाएछ, सबै गर्यो।
अब हेर्नु चाहिँ, तर सपना सत्य हो होइन नि, तर बनाइदियो।
होइन। होइन।
अब छुट्या, अब जाने, अब त्यहाँबाट कहाँ? अब भाग्नु, घर पुग्नु छ, कसरी जाने भन्दा एतावत एव जिज्ञास्यम तत्त्व जिज्ञासुनात्मना। चौथो श्लोक। केले पुगिन्छ घर? दौडेर पुगिन्छ, करामा पुगिन्छ, गाडी खोजेर पुगिन्छ भन्दा तत्त्व जिज्ञासा। म कहाँ थिएँ, कहाँबाट आएँ यहाँ भन्दा त सोच्दै गएको त कहाँ हो, काम सकेर म त सुतेको पो थिएँ त घरमा।
हो।
हो, त्यो तत्त्व जिज्ञासा बिना आफूलाई चिनिँदैन, आफूलाई नचिनी बिउजिँदैन, नबिउजिकन घर पुग्दैन। त्यो ज्ञान यति चार श्लोक भागवत हो। त्यसैले 18,000 श्लोकमा व्याख्या गरियो। त्यसै सद्गुरुले 14 वर्ष सुन्नु भएन हो। त्यस्तो ज्ञान चाहिँ यहाँ जसको रहस्य 40वटा प्रश्न थिए, स्वामीजीले ती 40 प्रश्न भागवतका वेदान्तका 15 प्रश्न बनाएर छोडिदिनु भयो। जसले निन्दा गर्दै थियो उनीहरूको दिल पनि अब डरले काप्न थाल्यो। कुरा त हो। त्यसरी यो बडो गहिरो ज्ञान यहाँ बडो आनन्दले बिखेरियो। तर यति बेलाको स्थिति दिल्लीमा औरङ्गजेबको शासन छ, हिन्दूहरूलाई पछार्ने काम भइरहेछ। टुप्पी जनाइलाई